Hello everyone, welcome to back new day new भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिराखेको छ। मेरो पनि ठिकै छ। ठिकै त के भनौँ, मलाई चाहिँ रुगाखोकी चिसोले एकदमै सताएको छ। त्यही भएर तातो तातो लुगा लगाएर हिँडिराखेको छु। अनि हजुरहरूको हालखबर के छ? ठिकै छ होला भन्ने आशा लागिराखेको छ। मलाई जस्तो रुगा लागेपछि महिनौ महिनौ दिनसम्म छोड्दैन, फर्की फर्की आउँछ। आज चाहिँ मलाई धेरै रातभरि गाह्रो बनाएको थियो। अनि अहिले चाहिँ उठेर हिँड्न त हिँडिराखेको छु, तर पनि धेरै गाह्रो छ। सास फेर्ने, नाक बन्द भएर सास फेर्न गाह्रो भइरहेछ, घाँटीहरू दुखिरहेछ। अनि हजुरहरूको चाहिँ के छ हालखबर? तपाईँहरू त आरामै कुशलै हुनुहुन्छ होला। यो रुगाखोकीले चाहिँ मलाई धेरै सताउँछ। सबैभन्दा सताउने मलाई रुगाखोकी हो। अनि हजुरहरूको नयाँ नौलो के छ? आज चाहिँ धेरै पानी परिराखेको छ। तिज आउन लागेर होला। तिज कहिले हो त्यो मलाई थाहा भएन। म त्यति त्यो कुराहरूमा इन्ट्रेस्ट लाग्दैन, चाडपर्वहरू। त्यही भएर तिज आउन लागेर होला सायद पानी परेको। हिजो अस्ति त धेरै घाम लागिराखेको थियो, सफा थियो मौसम, रमाइलो थियो। अनि के छ हजुरहरूको? खोला पनि सङ्लो न सङ्लो भइरहेको रहेछ। हिजो अस्ति त पानीले होला धमिलो बाढी आएको थियो, सफा छ गाइजहरू। यस्तै हो जिन्दगीमा, कहिले रोग र बिमारले छोड्दैन। रोग बिमार, रुगा खोकी, हैजा यस्तै हो गाइजहरू। घाँटी पनि दुख्छ। यो रुगाखोकी भन्ने चाहिँ कसैलाई पनि नलागोस्। चिसो पनि खानु हुँदैन, तातो पनि कति खानु गर्मी मौसममा। अब समय मौसम परिवर्तन हुन लागेर होला, होइन त साथीहरू? यस्तै हो। अहिले पनि सिमसिम सिमसिम पानी परिराखेको छ। सिमसिम पानी रहेछौ बैमानी। गीत गाउन त आउँदैन, तर पनि गाइदिएको मैले। यतिको तातोको लुगा ओढेपछि त के को चिसो पनि भाग्छ होला। मान्छेहरू चाहिँ भन्छ तँलाई गर्मी भएको छैन भनेर। गर्मी भएको भए तातो लुगा ओढिन्थ्यो त, होइन त गाइज? यो पारी चाहिँ करिडोरको बाटो हो। पानी परेपछि साह्रै हिलो हुन्छ। यो चाहिँ नखु खोला हो। बाढीले ड्याम भत्काएर गाह्रो वाल। यो पहिला यहाँ त जग्गा बारी थियो, खोला चाहिँ पारिपट्टि थियो। अनि यो चाहिँ खोला हो अरे, अनि यता लिएर आएको छ फुलहरू।
आँटाको पिठो, थोरै थोरै आँटाको पिठोलाई पनि हाल्ने। यो चाहिँ सुजी। सेल बनाएको सेल।
हेर्नु होला गाइज, यो रोटी सुजी र आँटाको पिठोको सेल।